नेपाली भाषा सिकाइको आयाममा यसै तयारीका लागि लाग्नुभएका सम्पूर्ण सृजनशील मनहरूमा हार्दिक नमन छ। यसैको बगैँचामा रमाउन र कक्षा 10 को नेपाली विषयको विषयवस्तु समाउन आज हामी जीवनी, निबन्ध र रूपकका फूलहरू टिप्दैछौँ। यस खण्डमा हामी दुईवटा जीवनी, तीनवटा निबन्ध र रूपक तीनवटा लिएर उपस्थित भएका छौँ। जीवनी 1, लक्ष्मी प्रसाद देवकोटा, विक्रम सम्वत 1966 2016। लक्ष्मी पूजाको दिन दिल्ली बजार काठमाडौँमा जन्मेका, पिता माता तिलमाधव र अमर राज्य लक्ष्मी। 10 वर्षमा घनघोर दुःखसागर कविता लेख्नु, स्वच्छन्दतावादी धाराको प्रभाव पर्नु। महाकाव्यहरू शाकुन्तल, सुलोचना, महाराणा प्रताप, प्रमिथस। खण्डकाव्यहरू कुञ्जिनी, मुनामदन, लुनी। कविता यात्री, पागल, प्रभुजी मलाई भेडो बनाऊ। निबन्ध सङ्ग्रह लक्ष्मी निबन्ध सङ्ग्रह, दारिमाको रुखनेर। नाटक सावित्री सत्यवान नाटक। उपन्यास चम्पा। विशेषताहरू 3 महिनामा शाकुन्तल लेख्नु, 60 घण्टामा सुलोचना लेख्नु, एकै रातमा कुञ्जिनी लेख्नु, लोकभाकामा मुनामदन लेख्नु, 700 कविता रच्नु, शिक्षा मन्त्री हुनु। जीवन दर्शन। सुरुमा जीवनलाई घनघोर दुःखसागर ठान्नु, भिखारीमा मानव सेवा मान्नु, पागल कवितामा विद्रोही भावना व्यक्त गर्नु, शाकुन्तलामा हार्दिकता, प्रेम र मानवताका पुजारी बन्नु, मुनामदनमा नेपालीपनको मायालु भावना व्यक्त गर्नु, अन्त्यमा जीवन नै प्रलय वेदना मानेका। दोस्रो जीवनी रहेको छ पाब्लो पिकासो, सन् 1881 1973। पिकासो मलागा स्पेनमा जन्मेका, 9 वर्ष हुँदा पिकाडोर चित्र कोर्नु, कम्युनियनमा आमा बुबा र बहिनीको चित्रण गर्नु, सन् 1897बाट यथार्थवादी प्रयोग गरेर कलामा नवीन युग ल्याउनु। ब्लू पिरियड 1901 1904मा गरिब महिला र दुधे बालकको चित्र कोर्नु, एक्लोपन र अभाव देखाउनु। पिङ्क पिरियड सन् 1904देखि 1906मा ओलिभरको भावना मानेर चित्र कोर्नु, सर्कसका नायक हेपिएका मानिस बनाउनु, टुक्रा र संयोजनको उपयोग गरी घनवादी चित्र कोर्नु, गुएर्निका बनाई घनवादी कलाबाट युद्धको विरोध गर्नु। वुमन अफ अल्जियर्स 180 मिलियन डलरमा बेचिएको चित्र, 10 सेकेन्डमै चित्र कोर्ने महान कलाकार। चित्रहरू 13,500, मूर्ति 1228, सेरामिक 2880, रेखाचित्र 12,000। अब हामी निबन्धतिर उक्लेका छौँ। पहिलो निबन्ध रहेको छ चिकित्सा विज्ञान र आयुर्वेद चिकित्सा। यसलाई दुईवटा पाटोमा हेरिन्छ। यहाँ पहिलो पाटोमा आयुर्वेद चिकित्सा प्रस्तुत गरिन्छ। 1. आयुर्वेद चिकित्सा। चिकित्सा विज्ञानले तन र मन स्वस्थ राख्नु। आयुर्वेद चिकित्सा वैदिक उपचार पद्धति। आयुर्वेद भनेको जीवनको ज्ञान। यसमा खानपान र रहनसहनमा ध्यान दिनु। आयुर्वेदिक उपचारका फाइदाहरू: सबै पक्षको उपचार हुने, रोग प्रतिरोध बढाइने, पथ्यापथ्यको निर्देशन गरिने, सन्तुलित खानपान हुने, खराब असर कम गर्ने, खर्च कम हुने, स्थानीय जडीबुटी उपयोग गर्न सकिने। पञ्चकर्म, शरीर शुद्धिकरण, वमन, विरेचन, बस्ती, नस्य र रक्तमोक्षण। त्रिदोष अन्तर्गत वात, पित्त र कफ रहेका छन्। आयुर्वेदका सीमा: आकस्मिक उपचार नहुनु, हकरले औषधि बेचिदिनु, आफै वैद्य बन्नु। ख. आधुनिक चिकित्सा, एलोप्याथिक उपचार पद्धति। निरोधात्मक उपचार पद्धति रोग लाग्नु पूर्व, प्रवर्धनात्मक उपचार पद्धति सरसफाई पोषण, उपचारात्मक उपचार पद्धति रोगको उपचार। यी उपचार पद्धतिपछि एलोप्याथिक उपचार पद्धतिको चर्चा गरिन्छ। यहाँ एलोप्याथिक उपचार पद्धतिमा औषधि सजिलै पाइने, आधुनिक र लोकप्रिय, छिटो सन्चो हुनु, विशेषज्ञ पाइनु, आपतमा प्रभावकारी हुनु, शल्यक्रियाबाट उपचार गरिनु, उच्च प्रविधिको उपयोग गरिनु, खोप हुनु, गम्भीर रोगमा फाइदा हुनु। यसका सीमाहरू: नकारात्मक प्रभाव हुनु, महँगो र दुरुपयोग हुनु, घातक पार्श्व प्रभाव पाइनु। निबन्ध रहेको छ मेरो देशको शिक्षा। यो आत्मपरक निबन्ध हो। यसका रचनाकार यसै पाठ्यपुस्तकका लेखक तथा सम्पादक मण्डल हुन्। यसका मुख्य बुँदाहरू: शिक्षा सैद्धान्तिक र व्यवहारिक हुने, हाम्रो शिक्षा ऋषिमुनि हुँदै बुद्धत्व र मुन्दुमबाट हुर्कनु, यसमा चार वेद र उपनिषद घुलेको, पूर्वीय र पाश्चात्य प्रविधिमा हुर्किएको, मौलिक सनातन संस्कृति बोकेको, समयमुखी र जीवनोपयोगी, भूगोल पर्यावरणमा रमाएको, परम्परागत प्रविधि र आत्मनिर्भरतातर्फ उन्मुख भएको, सूचना प्रविधि जोडिएको, हाम्रो शिक्षाले कर्तव्य, दायित्व, सद्गुण, दक्षता, सहिष्णुता, नैतिकवान गुण विकास गराउने, सत्य, धैर्यता, अनुशासन, शिष्टाचार, सदाचार सिकाउने, समालोचनात्मक चिन्तन बोकेको, ज्ञान र सिप दुवै मिलेको। तेस्रो निबन्ध रहेको छ पर्खनुहोस्। यो एक हास्य व्यङ्ग्य निबन्ध हो। यसका रचनाकार भैरव बर्याल, विक्रम सम्वत 1993, 2033 हुन्। यसका मुख्य बुँदाहरू: लेखकले लेख दिन पर्खाउनु, पर्खँदा कन्सिरी तात्नु, सबैतिर पर्खने लहर चल्नु, पत्नीलाई, डाक्टरलाई गीत सुन्न, घट्टमा पालो कुर्न, लुकी लुकी माया गर्न, पानी पर्दा, गाडी चढ्दा, विदेशमा पनि प्लेन र रेल पर्खनु, वैज्ञानिक आविष्कार गर्न, जीवनमा आमा बुबा गुरुजनलाई धेरै पटक पर्खनु, जागिर खाँदा तलबलाई पर्खनु, गर्भमा हुँदा जन्मनलाई पर्खनु, बाटोको छेडा, बारीको डिल, बिग्रेको पाटी र स्कुल सबैतिर पर्खनु पर्ने अवस्था, पर्खँदा जुम्सो हुनु, पर्खाइबाट डराउने पलायनवादी र पामर हुने, यसले हाम्रो समाज पीडित बनेको। हामी रूपक अन्तर्गत घरको माया एकाङ्की प्रस्तुत गर्दैछौँ। यस एकाङ्कीका मुख्य पात्रहरू जमान सिंह, लाल, कान्छो र बतासे। लाल देशलाई माया नगर्ने पात्र, जमान भने विदेशमा बसे पनि देश र बतासे सम्झने पात्र, बतासे र कान्छो पनि देशलाई माया गर्ने पात्र। बतासे र कान्छालाई दरभङ्गा पुर्याएर बिचल्ली पार्ने कोक्चे गौर खल पात्र, तिनैजना नेपाल फर्कँदा लाल पनि फर्कनु। वर्षेनी नेपाली युवा युवतीहरू विदेशिनु, केही अर्काको बहकाउमा गएका, कोही कामको खोजीमा पुगेका, स्वदेशको हावापानी, खानपिन, संस्कृति र परम्परामा रमाउनु पर्ने, विदेशमा पनि दुःखमा बाँच्नुपर्ने, विदेशमा गएपछि मात्र स्वदेशको महत्त्व बुझिने, आफ्नो देश, जाति, संस्कृतिप्रति गौरव गर्नुपर्ने सन्देश। हामी मनोवादमा प्रवेश गर्दैछौँ। यस्तो कहिल्यै नहोस् भन्ने मनोवाद। यस मनोवादका मुख्य पात्र सुकमान रहेका छन्। सुकमान साइबर अपराधको शिकार बनेका, 25 लाख रुपैयाँको लोभमा आफ्नै खाताको 5 लाख गुमाएका। भित्र काकाकी छोरी पानमती गौण पात्रको रूपमा देखा परेकी छन्। काकाकी छोरी पानमती फेक आइडी एक्सेप्ट गरेकी, हङकङको लाउरे बनेर एउटा फटाहाले बिहे गरेको, बिहेपछि केटोले दिल्लीबाट हङकङ लान्छु भनेर कोठीमा बेच्न सुनौली पुर्याएको, त्यहाँ सामाजिक संस्थाका कर्मचारीले पानमतीको उद्धार गरेको। साइबर अपराधबाट जोगिन पासवर्ड सुरक्षित गर्ने, अपरिचित इमेल नखोल्ने, लगआउट गर्न नभुल्ने, उपहारको भ्रममा नपर्ने, प्रहरीको सहयोग लिने, लिङ्कहरू बुझेर मात्र खोल्ने, अरूको वाइफाई प्रयोग नगर्ने, आफ्नै सिम प्रयोग गर्ने। हामी अधिकार ठुलो कि कर्तव्य ठुलो भन्ने वाद विवादमा पुगेका छौँ। यसमा कर्तव्य ठुलो भन्ने विचार यहाँ प्रस्तुत गरिन्छ। पहिला कर्म गर्नु नै कर्तव्य, कर्तव्य नै पूजा, कर्तव्य नै खुसीको फुल, कर्तव्यको बेवास्ता गरेमा सधैँ असफल भइने, जीवनको बोध नै कर्तव्य, यसबाट सिद्धार्थ गौतम बुद्ध बन्नु, सबैले कर्तव्य पुरा गर्नुपर्ने, सबै धर्मग्रन्थमा कर्तव्यलाई ठुलो मानिएको, कर्तव्य पालना गर्ने व्यक्ति आदर्शवादी हुने, श्रवण कुमारले खर्पनमा माता र पितालाई राखेर तीर्थ भ्रमण गराएका, नैतिक र वैधानिक गरी दुई प्रकारका कर्तव्य हुनु, नैतिक कर्तव्य पाटी, पौवा, धारा र विद्यालय बनाउनु, परोपकार गर्नु, वैधानिक कर्तव्य राज्यले बनाएको कानुन मान्नु, सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु, कर तिर्नु, शान्ति कायम गर्नु। अब अधिकार ठुलो भन्ने पक्षमा यहाँ मुख्य बुँदाहरू प्रस्तुत गरिन्छ। अधिकार जन्मसिद्ध हक, बिना अधिकार जीवन बेकार, अधिकारमा मानवता, स्वतन्त्रता र न्याय हुने, अधिकारका लागि नेल्सन मण्डेला जेल बसेका, अधिकार आत्माको अक्सिजन, अधिकारले नै कर्तव्य दिने, अधिकार खाना र कर्तव्य काम, मानव अधिकार र बाल अधिकार महासन्धिले अधिकार दिएका, यसले स्वतन्त्रताको रक्षा गर्ने, व्यक्तित्व विकास हुने, अधिकारका लागि नै संसारमा आन्दोलन हुनु, यसले मुलुक समृद्ध हुने, संविधानको मुटु नै अधिकार, व्यक्तिको विकास नै राष्ट्रको विकास, प्रकृतिको अधिकार खोज्दा विनाश हुने, अधिकारका केही प्रकार, घाँसबासको अधिकार, शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, व्यवसाय र रोजगारको अधिकार आदि। यसरी यस खण्डमा हामीले दुईवटा जीवनी, तीनवटा निबन्ध र तीनवटा रूपक प्रस्तुत गर्यौँ। यी सामग्रीहरू यहाँलाई कस्तो लाग्यो? जाँदा जाँदै यस च्यानललाई लाइक तथा सब्स्क्राइब गर्न नभुल्नुहोला। एसईईको तयारीमा बस्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई एसईईको सफलताको शुभकामनासहित म बिदा हुन्छु। हस्त, धन्यवाद।